किराँती धार्मिक अनुशिष्ट मेरो सम्पूर्ण किरुवा छ लगायत अन्य व्यक्तित्व वर्गलाई मेरो एक मुष्ट सम्बोधन राख्दै म विजय थुलुङ साथै किराँती खम्बु राई सांस्कृतिक संस्थानको हृदय भन्न चाहन्छु। हाम्रो महान पूर्वजहरूले हामीलाई हाम्रो परिचयसँग छोडिराख्नु भएको महत्त्वपूर्ण किराँती संस्कार, संस्कृति एवं परम्पराहरूमध्ये पूर्ण संस्कार हो र उक्त अनुष्ठान पालन गर्नाले हामी किराँती समुदायमा रहिआएको छ। जसरी हाम्रो आदिम पूर्वजहरूले परिचय दिइरहेका छौँ, दासहरूसँगै यो जगतमा निरन्तर दार्जिलिङको अस्तित्व बोध गरिरहेको यो महान बालासन खोलाको बगरमा स्थित रम्य पर्यटकीय स्थल इन्टेकमा आज किराँती धार्मिक अनुष्ठान यासांबा-दोसांबा कार्यक्रम पालन गर्नु पाउँदा हामी मन अनि मस्तिष्कबाट नै अत्यन्त आनन्दित अनुभूति गरिरहेका छौँ। आजको कार्यक्रममा विभिन्न थुमबाट कार्यक्रमलाई आसन ग्रहण गरिदिने म यहाँबाट हार्दिक निवेदनमा महत्त्वपूर्ण उपस्थित दिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई बुद्धिजीवी जनक भूतपूर्व सभापति श्री बीबी राई बुवालाई माइकमा आएर उहाँबाट स्वागत। सम्पूर्ण सीमे भूमि सम्पूर्णले सबै मानव जगतमा आशिष दिउन् भन्दै सिल्लीद्वारा फाक्लेवा सिल्ली र सिल्लीको दोस्रो क्रममा सेवा भूमा सिल्ली, सेवा भूमा सिल्ली सम्पूर्ण उपस्थित हुनुभएको तपाईहरूलाई सेवा अर्पण गरिरहनु भएको छ। र तपाईँहरूको समक्षमा अहिले छ खोप्ली हिक्मा सिल्ली। जब पहिले पहिले आदिम युगमा यो संसारमा एकदमै झार जङ्गल मात्रै थियो, त्यस्ता जङ्गललाई फाँडेर त्यसमा खेतबारीको लागि जुन योग्य बनाउनु कार्य गरिन्थ्यो, त्यो कार्यलाई यहाँ सफा गर्ने सिल्ली प्रस्तुत गर्न गइरहेको छ। खोप्ली हिक्मा सिल्ली, खेत सफा गर्ने सिल्ली। सिल्ली कलाकारहरूद्वारा अहिले खेत सफा गर्ने सिल्ली भइरहेको छ, जङ्गलहरू फाँडेर। त्यस पश्चात अब अर्को क्रममा छ बारी खन्ने सिल्ली। जब झार जङ्गललाई फाँडेर बारी खन्नु, ढोका सिल्ली, बारी सिल्लीद्वारा अपने सिल्ली तपाईँहरूको समक्षमा हाम्रो सिल्ली नृत्य। जब त्यो झार जङ्गललाई काटेर सुधार गरे पश्चात कार्य गर्छौँ, बारी खन्ने कार्य, त्यसलाई ढोकमा सिल्ली भनिन्छ। बारी खन्नु सिल्ली। जब बारी खने पश्चात त्यहाँनिर खनेर जुन प्रकारले मलिलो बनाएको हुन्छ, त्यस पश्चात त्यहाँ बिउ छर्छ, बिउ छर्नु त्यो अभिनय सिल्ली कलाकारहरूद्वारा यहाँ दर्शाइरहेको छ। अबको क्रममा लितमा सिल्ली, हाम्रो सिल्ली कलाकारहरूद्वारा लितमा सिल्ली प्रस्तुत। जुन धान बढेको हुन्छ छरेर, त्यो धानलाई अन्यत्र जग्गाद्वारा प्रस्तुत गर्न गइरहेको छ। लितमा सिल्ली, धानको बिउ रोप्ने सिल्ली हाम्रो सिल्ली कलाकारहरूद्वारा लितमा सिल्ली। अबको क्रममा हेकमा सिल्ली।
बढेको धानलाई भएको छ हाम्रो सिल्ली नृत्यकारद्वारा। अब अर्को सिल्लीमा जुन लह लह धानमा बाला लागेको हुन्छ सुनौ काट्नु, त्यो पाकेको धानलाई काट्ने शैली हाम्रो सिल्ली नृत्य कलाकारहरूबाट प्रस्तुत गर्न गइरहेको छ। सबै कुराहरू मैले अघि नै भने स्किप गरेका छौँ हामीले। यसमा तपाईँहरूले जो पनि सिल्लीको जानकार हुनुहुन्छ उहाँहरूले सुधारेर यो सिल्लीलाई हेरिदिने म विनम्र निवेदन गर्दै अब सिल्लीद्वारा त्यो काटेको धानलाई पाकेको धान बटुल्नु, काटेपछि त्यसलाई झारिन्छ, झारेपछि त्यसलाई बटुलिन्छ। भुइँमा जुन प्रकारले त्यसलाई बिटा पारेर जुन जमिनमा हिर्काएर त्यसलाई झारिन्छ, त्यो धानलाई चाहिँ बिटमा सिल्ली अथवा अब अर्को क्रममा छ खुनमा सिल्ली, बिटा बोक्ने। अब त्यो जुन झरेको हुन्छ धान हाम्रो सिल्ली कलाकारद्वारा बिटा पारेको धानलाई बोकेर लगिरहेका छन् हाम्रो सिल्लीले। त्यसलाई घरतर्फ लागिराख्नु भएको छ हाम्रो सिल्ली कलाकारद्वारा। त्यसलाई खुनमा सिल्ली भनिन्छ। खुनमा सिल्ली काट्ने काम हुन्छ। त्यो धानको बालालाई, त्यो लागेको त्यो धानलाई त्यो भुइँमा झाट्ने काम, हिर्काएर काट्नु, त्यो पाकेको धानलाई घरमा लगेर झाट्ने काम गर्दैछ। र यसै क्रममा त्यसलाई साङमा सिल्ली भनिन्छ। साङमा सिल्ली झरेको धानलाई बटुल्दै हुनुहुन्छ हाम्रो सिल्ली कलाकारहरूद्वारा। धाममा सिल्ली। र अर्को क्रममा सिल्ली कलाकारहरू एउटा भाँडोमा भर्ने काम भइन गइरहेको छ। हाम्रो सिल्ली कलाकार छ धान कुट्ने। सिल्लीमा हामीले लामो भएको कारणले स्किप गर्ने काम सिल्ली कलाकारद्वारा त्यसलाई भनिन्छ याङमा सिल्ली। काठ कुटेर त्यसलाई चामलमा परिवर्तन गरेर त्यसलाई भाँडोमा पकाएर भात
क्षमा चाहन्छु, किनभने हाम्रो प्राविधिक गडबड, क्षमा जित हारेर भए पनि त्यो मैदानमा छोड्ने मान्छे चाहिँ लडाकुै हो, हामी लडाकु जाति हो है। र यहाँहरूलाई जे जस्तो हुन्छ प्रस्तुत गरेरै जाने पक्ष छ। मैले त एकपल्ट त प्र्याक्टिसमै जान्छ, 12-13वटा गीत गाउँछु भन्दाखेरि अरू त प्रोग्राम छ, तिम्रो गीत सुनाएको हो। प्रस्तुत छ। मेरो गीत त मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन, जो फुटी जाने होइन। सुन्नु त एकपल्ट।
मेरै प्रतिबिम्ब होइन, जो फुटी जाने होइन, अमर गीत माहुला।
लोकलको सुप हुँदैछ यहाँनिर। हाम्रो भाउजू हजुर, हाम्रो रूपेश दाको भाउजू उहाँ स्पेसली।
स्थापना होस् सधैँभरि भन्ने भाव चढाउँदै हाम्रो अतिथिगणहरू सुङ्लीमा पारुहाङ माङको पानसमा टिप्ने उहाँहरूलाई आजको कार्यक्रमलाई एउटा मर्यादित ढङ्गमा सञ्चालन।
किराँती खम्बु राई सांस्कृतिक संस्थान सोनादा शाखा दार्जिलिङ, दिनाङ्क 14/12/2024।
नगर न यहाँ।
सम्झना पत्र। यहाँ किराँती खम्बु राई सांस्कृतिक संस्थान सोनादा शाखाको एक शिष्ट अनि वरिष्ठ व्यक्ति हुनुहुन्छ। साङदेवा देवकुमार राईज्यूले जातित्व कतिपय यस्ता संवेदनशील सङ्घर्षपूर्ण परिस्थितिहरूमा पनि यहाँले डटेर सकारात्मक भूमिका निर्वाह गरी सर्वोत्तम संस्थाहरूसँग पनि संलग्न रही अनेकौं जन जस्तो अनेकांश इच्छाका धनी व्यक्तित्वलाई अभिभावकको स्थानमा पाउनु सोनादा स्वयंलाई सौभाग्यशाली ठान्दछौँ। यहाँलाई आशिष सेवा चाहन्छौँ। आलङ्गे।
लो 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 लो। लो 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 लो।
सम्झना राई, चौकी डाँडा सोनादा। सम्वर्धना पत्र। किराँती खम्बु राई सांस्कृतिक संस्थान सोनादा शाखाको स्थापित कालदेखि नै जातित्व सम्पन्नतामा आफ्नो यथेष्ट सामर्थ्यले यथासम्भव भ्याएसम्ममा जातीय सम्बन्ध कार्यहरूमा नित्य समाहित भई अग्रिम पङ्क्तिमा उभिएर कार्यनिर्वाहसँगै किराँती खम्बु राई सांस्कृतिक संस्था सोनादा शाखालाई हजुरबाट मातृत्वमय बोधक सुझाव अनि नियमित हौसलापूर्ण सहयोगहरू पाउनु हामी सम्पूर्ण किरावाहरूको निमित्त अहोभाग्य ठान्छौँ। अत आगामी भविष्यका दिनहरूमा पनि साङदेवा श्रीमती सम्झना राईबाट यस्ता जातीयमय मातृत्वपूर्ण अनेकौं सुझावहरू अनि सहयोगहरूको अपेक्षा साँच्दै यो स्थानीय बालासन बगरमा अवस्थित इन्टेक परिसरमा आयोजित किराँती धार्मिक अनुष्ठान यान्सावा दोसावा 2024 कार्यक्रमको उपलक्ष्यमा हजुरलाई सम्वर्धना पत्रद्वारा अभिनन्दन टक्राउन पाउँदा किराँती खम्बु राई सांस्कृतिक संस्थान सोनादा शाखा लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण किरावा वाचा अत्यन्त आनन्दित छौँ। यहाँलाई पापा पारुहाङ अनि मामा सुम्निमाले सधैँ सुस्वास्थ्य, दीर्घायु लगायत सुख समृद्धि प्रदान गरून् भनी माङसेवा चढाउँदछौँ। आलाङ्ने सचिव किराँती खम्बु सांस्कृतिक संस्थान सोनादा शाखा विजय थुलुङ, श्रीमान विजय थुलुङ, साथै सभापति किराँती खम्बु राई सांस्कृतिक संस्थान सोनादा शाखा श्रीमान होमेन्द्र राई।
सांस्कृतिक संस्थान सोनादा। सम्वर्धना पत्र। सन् 2006 वर्षको मध्यान्तरमा किराँती राई सांस्कृतिक संस्था सोनादा सदस्यहरूमध्ये साङदेवा संस्थापक सदस्यहरूमा मात्रै सीमित नरहेर दीर्घकालदेखि शाखाको विभिन्न कार्यकारी पदहरूको सहित सकुशल निर्वाह गर्दै वर्तमानसम्म पनि जातीय हितार्थमा किराँती राई सांस्कृतिक संस्था सोनादा शाखालाई आफ्नो निरन्तर सेवा पुर्याइरहनु भएको छ। यहाँको उक्त प्रेरणादायक निरन्तर जातीय संस्कार एवं सांस्कृतिक सेवा कार्यहरूबाट किराँती राई सांस्कृतिक संस्था सोनादा शाखालाई प्रोत्साहन प्रदान गरिरहनेछ। यसको साथै जातीय समृद्धिमा माङखेम निर्माणको निम्ति राई सांस्कृतिक संस्था सोनादा शाखालाई जमिन उपलब्ध गराइदिनु भएर हामी सम्पूर्ण किरावाहरूलाई असीम गुण लगाइदिनु भएको छ। साङदिवा श्री दुर्गा प्रसाद राईज्यूको प्रेरणाप्रद दीर्घकालीन अतुलनीय जातीय हितात्मक कार्यहरू लगायत हजुरहरूको परिवार पक्षबाट किराँती राई सांस्कृतिक संस्था सोनादा शाखालाई पुर्याउनु भएको कृपातुल्य परोपकारी सहयोगको निम्ति सोनादा शाखा अन्तर्गतको समस्त खम्बु परिवार यहाँको सर्वदा आलाग्ने सहित अनुग्रहित बनिरहनेछ। आजको यो पवित्र बालासन बगरमा अवस्थित इन्टेक पर्यटकीय स्थलमा यासावा दोसावा 2024 किराँती धार्मिक अनुष्ठान कार्यक्रमको उपलक्ष्यमा हजुरसहित यहाँको परिवारलाई अभिनन्दन स्वरूप सम्वर्धना पत्र प्रदान गर्न पाउँदा सोनादा शाखा किराँती खम्बु सपरिवार अत्यन्तै आनन्दित अनुभव गरिरहेका छौँ। साङदेवा श्री दुर्गा प्रसाद राईज्यू लगायत यहाँको परिवारलाई पापा पारुहाङ अनि मामा सुमिन्नाको सदा कृपा दृष्टि बनिरहोस्। साथै हजुरहरूलाई माङले सधैँ सुस्वास्थ्य, दीर्घायु एवं सुख समृद्धि प्रदान गरून् भनी किराँती राई सांस्कृतिक संस्था सोनादा शाखाको सम्पूर्ण खम्बु वधुहरूद्वारा असीम सेवा अर्पण गर्दछौँ। आलाङ्ने। सोनादा सम्वर्धना पत्र। आज यो सम्वर्धना पत्र पढ्दा म एकदमै आफूलाई खुसी लागिरहेको छ, कारण विजय थुलुङ राई जो हाम्रो समष्टिको सचिव हुनुहुन्छ, उहाँ मेरो क्लासमेट पनि हो र आज उहाँको सम्वर्धना पत्र पढ्दा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ। सम्वर्धना पत्र। वर्ष 2006 को मध्यान्तरतिर किराँती खम्बु राई सांस्कृतिक संस्थान सोनादा शाखा स्थापित भए पश्चात सन् 2011 देखि आज पर्यन्त संस्थानको एक संवेदनशील पद मूल सचिवको शाखालाई मानसिक, बौद्धिक अनि भौतिक रूपमा प्रगतिको पथमा डोराई सक्रियतापूर्वक सेवा र टेवा पुर्याउँदै आउनुहुने व्यक्तिहरू हुनुहुन्छ। उहाँको खम्बु संस्थानप्रतिको प्रगाढ माया, आदर्श, निष्ठा, सम्पन्नता वास्तवमै अवर्णनीय रहन्छ। हर दृष्टिकोणबाट संस्थालाई संविधानको परिधिभित्र समेटेर प्रगतिको दिशातर्फ मार्गदर्शन गर्ने उहाँ संस्थाको एक विषालु र पारदर्शी महान पर्व यासाबा दोसाबा गाली सरापको पावन उपलक्ष्यमा बालासन खोला बगरमा अवस्थित इन्टेक परिसरमा संस्थाप्रति उहाँको अतुल्य योगदानको सराहना गर्दै श्री विजय थुलुङ राईज्यूलाई किराँती राई सांस्कृतिक संस्था सोनादा शाखाको पक्षबाट सम्वर्धना पत्रद्वारा सम्मानित गर्न पाउँदा संस्थाका गौरवान्वित महसुस गरेका छौँ। साथै उहाँको सुस्वास्थ्य अनि दीर्घायुको अशेष कामना राख्दै सुमिना पारुहाङले सुख समृद्धि प्रदान गरून् भनी माङ सेवा चढाउँदछौँ। आलाङ्ने।
पहिला गरिदिनु नि, यस्तो व्यक्तिलाई छोडिदिनु, उसले जो सोचेर गर्नु चाहिँ यस्तो सरप्राइज है, यस्तो त सरप्राइज। अब यो त तपाईँलाई कम्ती नै भयो नि, तपाईँको सेवा अनुसार है। हुन्छ है।
हेर्नु अब के हो कस्तो हो,
सुदन राईको। मेरो खरानी पनि हेरिदिनुहुन्छ नि। हामी लगेर गयो नि त है।
राम्रो छ भने ठिकै छ, होइन राम्रै बसेको भन्नु हो।
हाम्रो उसको बिजयको हेरेँ।
हुन्छ हेरिदिनु त, अब राम्रो छ भने छ, राम्रो छैन भने चाहिँ अब जानु।
धेरै बड्डे बड्डे आलमले आजको कार्यक्रम जुन प्रकारले जुन सफलीभूत भयो, उहाँले यो।
ल सेवानी, विशेष आज हामी यहाँ बालासन बगरको इन्टेक परिसरमा चाहिँ हामीले गाली साप यासबा दोसाबाको पर्व मनाउन आएका थियौँ। यो पर्व चाहिँ यस्तो हो कि हामी खम्बुहरूले यो चाहिँ हामी सालै पछि बगाउने गर्छौँ, किनकि हामीले जो गाली गरेको हुन्छौँ त्यो चाहिँ श्राप भएर बसेको हुन्छ। त्यसले हामीलाई हरेक कुरोमा दोष लाग्छ, हरेक कुरोमा बाधा पर्छ, कुनै कुरो सफलता हुँदैन। यो कुरोलाई गाली चाहिँ श्राप भएर बगेकोलाई चाहिँ हामीले बगाउने हाम्रो प्रथा छ, हाम्रो चलन छ, पिता पुर्खादेखि नै यो हामीले गर्दै आएको। गाली श्राप बगाएपछि चाहिँ त्यो सब कुरो चाहिँ हाम्रो माङद्वारा खुल्ला गरिदिन्छ। यसले गर्दाखेरि यो आज गाली श्राप हामीले यसरी नै बालासन खोलामा बगाएर गयौँ। र यस गालीसापको पर्वमा चाहिँ पूजामा चाहिँ सांस्कृतिक कार्यक्रम पनि हामीले आयोजन गरेका थियौँ। यो सांस्कृतिक कार्यक्रममा विभिन्न जग्गाबाट जस्तै छिमेकी राज्य सिक्किमबाट पनि हाम्रा गेस्टहरू आउनुभयो, साथै दार्जिलिङ सेन्ट्रल कमिटीबाट पनि गेस्टहरू आउनुभयो, साथै अन्य बागडोग्राबाट, धजियाबाट, नागरीबाट, सबैतिरबाट, मुन्डाबाट, सबैतिरबाट चाहिँ हाम्रो गेस्टहरू आइदिनु भयो र यो हाम्रो प्रोग्राम एकदमै सफल भएर गयो। र यो प्रोग्राम यसरी नै हामीले आफ्नो संस्कृति जोगाउनु छ, आफ्नो रीतिरिवाज जोगाउनु छ, आफ्नो संस्कार जोगाउनुलाई यो कार्यक्रम गरेको र आउने दिनहरूमा पनि यस्तो कार्यक्रम अझै बढाएर गर्नुपर्छ भन्ने अठान राख्दै आजको यो छोटो वक्तव्य यहीँ शेष गर्दछु। आलाङ्गे हुन्छ।
म मातिएको बेला। मेरै हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यारो गर्दा गर्दै पाप पनि गर्न सक्छ। मेरै हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यारो गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ म पशु भएको बेला, एक्लै मामादिएको बेला, मामादिएको बेला। कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओस्, सम्पूर्ण अङ्गमाथि अत्याचार हुन नपाओस्, मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमीभन्दा तिम्रो यौवन कहीँ मन पराइदिन्छ, रक्षक मलाई नसम्झ राक्षस भएको बेला, एक्लै तिमी मामातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी मामातिएको बेला, मामातिएको बेला, मामातिएको बेला। Thank you. Alang.
सेवारो सोल्टी सेवारो है।
मुख्य अतिथिको रूपमा आसन ग्रहण हुनुभएका हामी त्यसै गरी हाम्रो विशिष्ट विशेष निवेदन गर्दछु। त्यस्तै गरी को स्वरूप स्मृति चिन्ह ग्रहण गर्नुको लागि अघि आइदिनु म विशेष निवेदन गर्दै यसको लागि अनुरोध गर्दछु। बाट श्री जोन खम्बुलाई एउटा सुरन बुवालाई अघि आइदिनुको लागि निवेदन गर्दछु। त्यस्तै गरी नागरिक इन्टेलिजेन्स सेक्सनबाट अवकाश प्राप्त एक्स अशोक अनि